आज फेरि लाङ्साको मोमो खाने लु हाल्नु। आम्बो अचार त ऊ माथि ल्याउनु नि, टिप्ने टिप्ने हौ त्यो, हो त्यो
छिर्किने ए हातले टिपेर नखाले क्या
हुँदैन अहिले तातो न तातो यो। आज चाहिँ बब्बाल हुने भयो फेरि। अस्ति कति कति तारिक, अस्ति 2-3 दिन हो है हामीले खाएको अगाडि। आज चाहिँ अस्ति चिकनको, आज लाङ्साको। कसैले खाँदैन, अब हामी त खान्छौँ। ल अहिले नै भनिदिइहालेको सरी है, को कोलाई मन पर्दैन। ल पाक्दैछ पर आमा र मेरो आज। ओहो जुसी त्यहाँ के राख्नु नि, थाल राख्नु पुरा भने आज बोसोहरू पनि परेको थियो कि, खतरा भएछ आज।
त्यसलाई के भयो?
एकै खेपमा हाल्नुपर्छ। सबैलाई आज चाहिँ बेलुका पारी कस्तो भयो?
कसो भयो अब?
नुन लागेछ? एकै खेपमा हाल्नु न। कस्तो भयो?
नखाएको
तामाङ भाषामा चाहिँ के भन्छ मोमोलाई? तामाङ भाषामा के भन्छ मोमोलाई? मोमै भन्छ। म मोमो खाँदैछु भने चाहिँ के भन्छ?
चाबन मुलाई भन्छ नि।
मोमो चाबन मुला। ल सबैलाई मोमो चाबन मुला हो के?
के त अन्त?
डाउट बनायो नि त मलाई। अहिले घरमा आमा छोरा मात्रै छ। मोमो चाबन मुलाई को को मोमो दामी छ भने
मिठो छ भनेको रङबा मुलाई भन्छ नि।
रङबा मोमो रङबा मुला, मोमो रङबा मुला। ल मोमो रङबा मुला, मोमो चाबन मुला, मोमो रङबा मुला।
रङबा तिमाई भन्छ नि।
अब तामाङ तामाङ भएर तामाङ भाषा थाहा छैन।
मिठो छ है भनेको, मिठो छ भनेको रङबा तिमाई भन्छ नि।
रङबा तिमै
रङबा तिमा भन्छ नि, रङबा तिमाई भन्छ।
रङबा तिमै
रङबा तिम
रङबा तिम मोमो रङबा तिम मोमो रङबा तिम झ्यापन मुला भनेको त
राम्रै छ भनेको ज्याबन मुला भनेको त
मोमो बोबाल छ, राम्रो छ। अचार चाहिँ हो बदामको अचार है, हामीले बनाएको यो बदामको अचार।
बदामला अचार भन्छ। ल
अचारलाई चाहिँ भन्छ
अचारै भन्छ नि के
बदामलाई चाहिँ बदामै,
बदामला अचार भन्छ, बदामला अचार भन्छ,
बदामलाई अचार,
बदामला अचार।
बदामलाई चाहिँ अचार,
बदामको चाहिँ अचार भनेको नि, बदामला अचार भनेको।
ए बदामलाई अचारलाई चाहिँ बदामको अचार। आम्मा जोसी नि एक दिन मजाले बसेर खाता पनि निकालेर बस्नु मान्छे हौ।
निकै त्यो तामाङको उयो थियो त त्यहाँ सबै त्यो फ्याँकिहाल्यो क्यालेन्डरमा, त्यहाँ पनि थियो त।
त्यसमा त उयो मात्रै थियो नि त, आफ्नो तामाङको स्वागेको लिस्टहरू मात्रै थियो नि त।
स्वाँगे भाइ मात्रै, अरू थिएन।
जति जति स्वागे पर्छ तामाङको तिनीहरू मात्रै थियो, अरू थिएन। अझै खान्छु भने चाहिँ के भन्ने?
चपाउनु पनि दिन आँटेन। आधै चाबा यहाँ भन्छन्, आधै चाबै यहाँ भन्छन्। अगाएन भनेको आम्रेनी भन्छन्, आम्रेनी भन्छन्।
आम्रन्य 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 आबिन चाबा
अगाएन भनेको आम्रेनी भन्छ, आधै खान्छु भनेको आधै चाबै भन्छन्।
आजन चाबा आम्रन्य आजन चाबा आम्रन्य आजन चाबा उल्टो
आम्रेनी भनेको अगाएन भनेको आधै चाबा भनेको फेरि खान्छु भनेको, आधै खान्छु भनेको।
आम्रन्य भनेको होइन, आजन चाबा भनेको अझै खान्छु। बिर्सिन्छ भरे भोलि बिहानसम्म। आम्रन्य आम्रन्य कहाँ याद हुन्छ अब, त्यो सधैँ घरमा बोलिरह्यो भने चाहिँ बानी हुन्छ।
पाल्चोके भाषाबाट अन्त बडा बाउ बडी आमा भनेको आङ्ग्रेन आख्रेन भन्छ।
आउँदैन त्यस्तो।
अरूले भन्छ आप्लेन के अरे आप्रेन आम्रेन भन्छ नि तिनीहरूले चाहिँ आप्रेन आम्रेन भन्छ। कसैले कसैले के भन्छ त्यस्तो।
सबैले आफ्नो जातीय भाषा पनि सिक्नु जरुरी छ। अब तामाङले तामाङ भाषा, राईले राई भाषा, लिम्बूले लिम्बू भाषा, शेर्पाले शेर्पा भाषा, आफ्नो आफ्नो एउटा हामी नेपाली हो तैपनि एउटा नेपाली बाहेक आफ्नो जात भाषा एउटा अब हाम्रो जेनेरेसनले त
भातलाई कान भन्छ, तिउनलाई खु भन्छ, के भन्छ अन्त
थाहा छ त्यो भात कान के हो त थाहा छ, कान्छाजी भन्यो भने भात खाने भनेको।
तिउनलाई खु भन्छ। थाल्नेले भनेको देरमा बोबो भन्छ, कसैले खार्बा बोबो भन्छ। आफ्नो आफ्नो भाषा
नेपालमा जुन भाषा बोल्छ नि तामाङ, त्यो यहाँ भाषा एउटै होइन
कति मिल्दैन कति मिल्छ।
हो र।
खाने भा भन्छ कसैले,
उहाँहरूको त्यो लयले गर्दा, त्यो लयले गर्दा नि त्यो त अब लयले गर्दा नि अब त्यो त राईले नै बोल्नुपर्छ, कोसिस चाहिँ गर्नुपर्ने छ।
त्यो कस्तो कस्तो बोल्छ त्यस्तो। नेपालमा पनि अन्त पहाडमा
अब नभए अब चाहिँ आमा आप्पाहरू को को छ त्यस पछाडि चाहिँ नबोल्ने रहेछ कोही पनि। सबैजना तामाङ मात्रै होइन, राई लिम्बू
हाम्रो आपाहरूले सिकाएको थियो र
सबैजनाले घरमा चाहिँ आमा बाउले बोल्छ भने चाहिँ खाता पेन लिएर बसेर सिक्नुपर्ने रहेछ।
आफूले झन् छेम्बर तिमीहरू तामाङको छेम्बर हो तिमीहरू त भन्दैन।
म नि अब सिक्छु, म मात्रै अरूलाई मात्रै भनेको म पनि सिक्छु। आखे आक्रेन नम्बर 1। यी दुईजना चाहिँ पारिवारिक भिडियो, पारिवारिक सरसल्लाह। पाहुना आयो भने चाहिँ के भन्छ?
के के भन्दैछ उयोले
पाहुना आयो भने के भन्छ?
तिमी बनाएको घरमै कि माछा तानेको?
लाङ्स्या
लाङ्सा खाने? पाहुना आयो भने के भन्छ?
पाहुना आएसे
पाहुनालाई
यसो गर्नु
डोम्बो भन्छ, बोन ए डोम्बो कि के भन्छ हो त्यो पनि म पनि बिर्सिसकेँ। ओ पानी भऱ्यो, पानी भऱ्यो।
यो पानी पर्छ।
हाम्रो सुदोजा है, आम्मामा दामी देख्दो रहेछ तपाईँ पनि। अलिकति उमेरले मात्रै बुढो दिएको कि नभए त राम्रै भने खासै मान्छे अलि। राई भाषा आउँछ?
राई भाषा आउँदैन नि हौ, यहाँ बसेको अब यहाँ छेत्री आमा यो मान्छे यहाँ होइन
साह्रै आउँदैन नि। अलि त्यता पो गएको छ अलिअलि
त्यो। अब राई भाषा त कम्ती कम्ती
भएर होइन। अब नेपाली भए तापनि एउटा जातीय अलिकति के हो, अलिकति सिक्नुपर्ने रहेछ हौ।
जातीय संस्कार छ,
अहिले लेट आएर थाहा भयो सबैलाई है। अबको आउने पिँढीले त थाहा हुँदैन नि, गएको अब हो।
हुँदैन नि। जस्तो हाम्रो कोमा भन्छ, कोपा भन्छ होइन।
कोमा कोपा
अब यो बाँगा बाँगा भयो,
बाङ्गा।
उयो हो नि त त्यो त
आमा आप्पालाई चाहिँ के भन्छ? आमा आप्पा नै भन्छ कि आमा आप्पै भन्छ।
आमा पाइ
बाजे बोजू कोमा कोमा कोपा बाङ्गा।
कोमा कोपा बाँगा भयो।
किसिम किसिम हुन्छ नि त हाम्रो।
मामालाई छुवा भन्छ।
छुवा।
अन्त अरू चाहिँ कोक कोक
भातलाई चाहिँ के भन्छ? कोक। आधार कार्ड त जब कार्ड। कोक कुप कि कोक कोक सब्जीलाई
कोक कोक सब्जीलाई चाहिँ कति थाहा छैन।
कोक चाजी के के भन्छ तपाईँकोमा चाहिँ? कोक।
कोक चाजी भनेको चाहिँ भात खायो,
पारे आउँदैछ।
अब त्यस्तो हुन्छ नि त।
अब केटाकेटीहरूले सिकाउने मेला आएको रहेछ। घरमा अलिअलि बोल्नुपर्ने रहेछ हौ। घरमा के हो?
छ नि किताबहरू छ कि। अब यस्तो हुन्छ नि हाम्रो।
होइन, घरमा हुँदा सबैलाई सल्लाह गरेर एक दिन होइन, अब भक्कु होइन, फरर होइन, अलिअलि अब भात खान भन्दाखेरि अब त्यति त भन्नु सक्छ नि, कोक के के भन्छ होइन।
अब अहिले अलिकति मेन्टेन भएर के हुन्छ नि, राईले सेवने नमस्कार भन्छ होइन, अब त्यो भएको छ।
सेवाने अलिकति पनि
त्यसरी नै राई सबले सेवाने गरेर अब त्यसमा के छँदैछ, त्यसमा कति कुरो हुन्छ
नमस्ते त छँदैछ नि। एउटा जातीय राई राई भेट हुँदा चाहिँ अब सामान्य गरेको राम्रो होइन।
त्यो गरे राम्रो,
अब अरूसँग भेट्दा नमस्ते भन्दा केही जान्दैन, त्यो पनि भाषा राम्रो नि त होइन।
धेरै कुरो छ नि हौ त्यस्तो। अब यो चाहिँ हाम्रो चाहिँ पाहाडतिर के छ भने राईको घर अलग्गै होइन, अब हाम्रो थुम्की अलग्गै हुन्छ, त्यो भएर चाहिँ उयो हुन्थ्यो। अहिले हाम्रो चाहिँ के छ भने त सबै मिलेको, कोसँग कसो भाषा बोल्ने अब।
सबै मिलेको छ न।
फेरि अब बाजे बोजूले छोडिहाल्यो भाषा, अब अर्का लागिहाल्यो।
सबै
दलकोमा चाहिँ रहेको मोटामोटी देख्छु गुरुङ भाषा छैन, अरू पनि छैन, तर अब चाहिँ तामाङ भाषा अलिअलि छ, त्यो पनि मासिन्छ,
मासिन्छ। अब यो अर्को जेनेरेसनदेखि चाहिँ हाम्रो टाइममा पुग्दा त भेट्दैन होला सर।
त्यो पनि मासिन्छ, त्यो पनि मासिन्छ।
ए अनलाइन सिक्नु पर्यो, किताब ल्याएर रट्नु पर्यो।
राईको त गर्दा गर्दा नि अब धेरै कुरा हुँदैछ, अब गर्ने गर्दैछ। हेरौँ अब हामी के के हुन्छ, अब नानीहरूले गऱ्यो भने राम्रो हो, हामी कोसिस गर्छौँ।
बुझ्दैछु है। एउटा किताब सिताब ल्याएर के हो, कोही कोही बेला फ्री टाइममा यसो हेर्दा के हो, मेरो नाम यो हो भन्दा राई भाषामा के पाराले भन्ने तरिका के हो, म यहाँ जान्छु यो ठाउँको नाम यो भन्दा चाहिँ अब राई भाषामा यसो सिकिरहेछ भने कोही बेला राई बोर्डको अध्यक्ष पो होला कि, राई बोर्डको अध्यक्ष बनाउला कि।
त्यही त अब।
सेकेन्ड लट मोमो सुरु भयो।
भात खाने भनेको कि भात खायो भनेको,
कतिवटा खाएँ मैले? लगभग खाएँ अघि 10वटा जस्तो खाएँ ल।
खाने भने कि खायो भनेको
10वटा खाएँ, 10 11 12 13 14 15, 10 10वटा खाएँ, 15वटा खाने लाग्छ।
खान्छ अहिले।
जिप्रो पल्लो झन् मार्यो।
अरूले कुही भन्छ पानीलाई, हामीले के भन्छ?
खि
के भन्छ हामीले पाल्चोकी भाषाबाट के भन्छ? अरूले कुही भन्छ,
कोही
अरूले थाललाई खार्बा भन्छ, हामीले देरमा भन्छ। त्यस्तो हो। मासुलाई स्या भन्छ,
सबै मासुलाई सानै भन्छ होइन, नागा स्या, नागालाई स्या,
राला स्या भन्छ। बाख्राको मासुलाई राला स्या भन्छ, कुखुराको मासुलाई नागाला स्या भन्छ, लाङस्यालाई त ग्लाप्ला स्या भन्छ नि, ग्लाप्ला स्या भन्छ नि।
लाङ्सालाई लाङ्सा, लाङ्सै भयो, फाक्सालाई फाक्सा,
कहाँ भन्छ भाग्छ? तिली भन्छ, तिली भन्छ पाल्चोकीबाट।
चिली
अरूले उयो तिली भन्दैन, के भन्छ, ढुवा भन्छ।
फाक्सा।
अरूले चाहिँ ढुवा भन्छ, हामीले चाहिँ तिली भन्छ।
धेरै कुरो सिक्नु छ।
ओ नेपालमा सुनेको मैले फोनमा, पाल्चोकी त्यहाँ रहेछ नेपालमा। नेपालमा पाल्चोकीहरूले कस्तो मजाले बोल्दैन नि त, फोनमा सुनेको त मैले।
वाइफाईको काम चाहिँ आयो होइन।
नेपालमा सुन्नु पर्छ कि आफै बोमजनहरूले भनेको हामी त पाल्चोकी हो भनेर आफै उनीहरूले त कस्तो पाल्चोकी भाषा बोलेको नि।
वाइफाई लगाएको त्यतिको बेनिफिट चाहिँ उठाउँदैछ हाम्रो लागि।
अन्त बोमजनले बोमजन रहेछ सर चाहिँ तिनीहरूले भनेको पाल्चोकी भाषा बोलिरहेको तिनीहरू, हामी चाहिँ पाल्चोकी हो भनेर उता
सिक्नुपर्छ, अनलाइन सिक्नुपर्छ। अब
बिर्सिन्छ। कहिलेको हो त्यो आइनु भएको कुचो लेले भनेको फ्या बोबो भन्छ, फ्या भनेको कुचोलाई भन्छ,
फ्याबोबो
फ्या भनेको कुचो भन्छ, लेले भनेको बोबो भनेको नि,
लेले भनेको चाहिँ के हो? बोबो फ्याले बो
फ्या बोबो भन्छ नि, भात लेले भनेको नि।
कान बोबो भन्यो भने चाहिँ
के त अन्त के को भात तिउन खायो आज भनेर तिनी तिनी तिला तिला तिनी ताला खोचाजी भन्छ, ताला खोचाजी भन्छ।
तल खुजाजी सब्जीलाई
के को तिउन खायो भने कसैले के भन्छ, अर्को अलग्गै हुन्छ, आफ्नो आफ्नो हुन्छ हौ त्यस्तो त, सानो सानो हुन्छ।
ल ठिकै छ आज मोमो
खुर्सालाई मार्छ भन्छ खुर्सानीलाई, उता क्या खुर्सानी भन्छ भनेको पाहाडमा।
र मार्चा मार्चा मिर्ची मिर्ची जस्तो मिल्यो त है, मिर्ची र मार्चा।
खुर्सानीलाई मार्छ भन्छ नि।
आज मुकब्याङमा एउटा राम्रो कुरो सिक्न पायो। सिक्न त के अब चाहिँ सिक्नुपर्छ। लास्ट मोमो पिस 15वटा भयो।
पानीलाई के भन्छ, कसैले कुही भन्छ, रक्सीलाई आइराक भन्छ।
बोबो भनेको चाहिँ देऊ,
ले भनेको नि बो भनेको
के भनेको
पानीलाई के भनेको नि, कसैले कुही भन्छ अरू जातले, हामीले के भन्छ, त्यस्तो आफ्नो आफ्नो जात बिछेको हुन्छ त्यो।
ल ठिक छ। मोमो खाँदै पनि अब
जाँडलाई जी भन्छ,
तामाङको बुद्धि 12 बजी राति आउँछ भन्थ्यो, तर मेरो चाहिँ मोमो खाँदा खाँदा आयो हो। अब चाहिँ सिक्नुपर्छ बिस्तारी। अब अनलाइनमा हुन्छ, किताब सिताब ल्याएर यसो बेसिक चाहिँ थाल्नुपर्छ होला हो। सबैले तामाङ मात्र नभएर अरू आफ्नो आफ्नो समुदाय पाकिदियो, निभाइदिनु, पाकिदियो नि होइन, पाएको छैन हो त्यो त।
पाकेन त्यो अर्को मुनिको।
आफ्नो आफ्नो समुदायले कोसिस गर्नुहोस् आफ्नो आफ्नो जातीय ल्याङ्ग्वेजहरू बोल्ने। पछि अब होइन मासिँदै जान्छ, बाँडिँदै जान्छ जातमा। अब जति जेनेरेसन अगाडि जाँदै जान्छ यो कुराहरू छोड्दै जान्छ, छोड्दै जान्छ। अहिले हेर्नु पहिलाको घरैभरि सबले बोल्थ्यो भन्छ, खोइ अहिले त अन्त नेपालको एकदम बस्ती बस्तीतिर मात्रै बोल्छ, त्यस्तो अहिले छैन, यहाँ त सबै छ। ल अब नयाँ कुरो सिक्न पायो भन्दै आजको मुकब्याङ
दसैँमा तरकारीहरू खान्छ नि, तरकारी खाएको थोङ्से बोबो भन्छ, तरकारी लिएले भनेको त थोङ्से बोबो, थोङ्से बोबो,
थोङ्से तरकारी, मासुको तरकारी थोङ्से बोबो,
मासुको तरकारी थोङ्से बोबो भन्छ नि,
थोङ्से बोबो।
थोङ्से बोबो भन्छ।
खी भन्छ पानीलाई, खी खी खिचाजी पानी खाँदैछ।
मोमन चाजी म्रेन्जी
मोमो चाजी खायो, अहिले मोमो खायो, खिचाजी पानी नै खायो हाम्रो तामाङ भाषामा।
म्रेन्जी
ल अब चाहिँ यहीँसम्म है। अब नेक्स्ट टाइम चाहिँ अलिकति सिकेर आउँछु सबैजनालाई। मेरोबाट यही नै है, यति नै भन्दै।
ए चामललाई शीत भन्छ हामीले,
पाकेकोलाई चाहिँ कान पाके, ए भातलाई पो त कान, तामाङ चामललाई चाहिँ शीत।
भातलाई कहाँ भन्छ, शीत भन्छ।
ल अब कहिले हुन्छ सिक्नुपर्छ, फेरि एकपल्ट मजाले लेख्नुपर्छ।
ल यो उयो
ल हुन्छ सबैजनालाई बिदा लिएँ। सबैले आफ्नो आफ्नो जातीय ल्याङ्ग्वेजहरू सिक्ने मौका गर्नु।
यसलाई के भन्छ? छुगु भन्छ यसलाई, छुगु।
त्यसलाई छिबु छिबु बस्ती भन्ने कालिम्पोङमा छ, त्यही याद गर्नु रहेछ। शीत चामललाई छिबु, तेललाई छिगु छिगु।
छुगु छुगु छुगु।
ल हुन्छ सबैजना आफ्नो आफ्नो जातिलाई माया गर्नुहोस्, भाषालाई नबिर्सिनुहोस्। भाषा बिर्स्यो भने जाति पनि बिर्सिन्छ है त। ल सबैले एकपल्ट कोसिस चाहिँ गर्नुहोस् है। बाई।